चाहिँ काठमाडौँ सहर
होइन, ललितपुर हो नि, ललितपुर पनि काठमाडौँ हो नि होइन।
ललितपुर त हो। हो।
यहाँ चाहिँ न्याउलाको आवाज सुन्न सक्नुहुन्छ र सबैजना तपाईँहरू पनि एकपटक आउनुहोला।
साउन्ड।
किधर है न्याउला?
पता नहीं।
ऊपर है, ऊपर
खै न्याउला?
माथि।
न्याउला मैले
यहाँ आइसक्यो न त। न्याउलाको आवाज
अब आइसक्यो। ओ त्यो फुपू बिचमा न्याउला
हो, त्यो हो नि। हामी चाहिँ
आइसक्यो भित्र।
सन्तानेश्वर मन्दिर आइपुग्न लाग्यौँ। आज चाहिँ सबैजना तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि आउनु भएको छैन भने एकदमै सुन्दर अनि रमणीय ठाउँ छ। त्यही हो।
जाइको फुलहरू फुटिरहेको छ।
जाइको फुल है, यो फुल भने नि तिमीले होइन? ल हिँड। हजुर
कता जान
माथि आऊ। एकदमै गाह्रो भयो उकालो आउनलाई।
अब हामी चाहिँ आइपुग्यौँ। अब यहाँदेखि माथि छिर्ने।
हो है, यहाँनिर ढोक्छौ कि? सेलियाले पूजा गरिरहेछ यहाँ चाहिँ, ढोगिरहेछ भगवान्लाई। ल बुढाबुढीले नै ढोक्छ अब। यहाँ नभए जोडी छ नि बुढाबुढी। चब चट चाहिँ बेच्नलाई सामानहरू बेचिरहेछ। आऊ बच्चे सेलिया, एक फोनको घुमौँ ल है, हुन्छ।
यो छ।
परेवाहरू छ, घाम लागिरहेछ है, रमाइलो छ। परेवाहरू, यो चाहिँ ढोका, मेन पूजा भइरहेछ भित्र। ए आमा, कुनैमा त रहेन त है सेलिया। पूजाहरू भइरहेछ भित्र चाहिँ, एकदमै प्याक छ। ल जाऊँ यता, आऊ सेलिया। पूजा चलिरहेछ यहाँ भित्र। यहाँ नि
चप्पल खोलेर जाने, चप्पल खोलेर जानुपर्छ।
पर्दैन पर्दैन। यहाँ चाहिँ भगवान् छ। यो भगवान्को नाम के सेलिया भन त, चिन्छ?
जान्नु छैन।
ल यहाँ
त्यसले त पढेको सबै जान्नु।
चाहिँ यहाँबाट चाहिँ काठमाडौँ पनि देख्छ।
आमा।
काठमाडौँ चाहिँ अलि यतादेखि अलि टाढै पर्छ। एकदमै सुन्दर ठाउँ छ, जङ्गलहरू चल्लाहरू।
पाता हुनुहुन्छ। यहाँ त सबै माता हुनुहुन्छ नि।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ होइन।
कपाल खोलेर आउनुपर्छ।
त्यही हो, सुन्दर ठाउँ छ, तपाईँहरू नि आउनुहोला है त गाइज। अहिलेलाई चाहिँ हामी छुटौँ।